सुरक्षालाई नै देखाएर निर्वाचनमाथि आशंका गर्दा गर्दै अन्ततः देश चुनावको संघारमा आइपुगेको छ। मौन अवधि लागू भएसँगै चुनावको सुनिश्चितता बढेको छ भने मतदाता र दलहरूलाई सुरक्षाको प्रत्याभूति दिलाउन सरकार लागि परेको छ। सुरक्षा संवेदनशीलताका कारण यसअघिका निर्वाचनमा भन्दा सुरक्षा व्यवस्था मजबुत बनाइएको दावी सरकारले गरिरहँदा देशभरका मतदान स्थल, मतगणना स्थलदेखि मतपेटिकाको सुरक्षाका लागि 3,38,000 सुरक्षाकर्मी परिचालन गरिएको छ। नेपाली सेनाले चुनावी सुरक्षा गस्ती समेत थालिसकेको छ। तर सरकारको दाबी र सेनाको गस्तीका बीच पनि चुनाव बिथोल्ने खालका गतिविधिहरू भने जारी नै छन्। मंगलबार मात्रै काठमाडौँ र सुर्खेतमा यस्ता प्रकृतिका घटना घटे। निर्वाचन बिथोल्ने उद्देश्यले सङ्घीय राजधानी काठमाडौँको महाराजगञ्ज र नैकापमा दुईवटा गाडीमाथि आगजनी गरियो, जहाँबाट सार्वजनिक शान्ति विरुद्धको मुद्दामा पक्राउ परेका दुर्गा प्रसाईको चित्र अङ्कित पर्चा भेटिएको थियो। त्यस्तै सुर्खेतको छिन्चु जाजरकोट सडक खण्डमा पनि रातो प्लास्टिकले बेरिएको प्रेसर कुकर र नजिकै खतरा लेखिएको शङ्कास्पद वस्तु फेला परेको थियो, जसलाई नेपाली सेनाको टोलीले सुरक्षित रूपमा डिस्पोज गरेको थियो। यद्यपि उक्त प्रेसर कुकरभित्र गोबर र माटो मात्रै राखिएको भए पनि निर्वाचनलाई लक्षित गर्दै त्रास फैलाउने उद्देश्यले यस्तो गरिएको आशंका छ।
निर्वाचन चाहिँ नि हुन नदिने भनेर हैन एउटा त्यो सोच राखेर पनि त तोडफोड गर्ने, विध्वंस मचाउने तत्त्व त जहिले पनि किन दुर्गा प्रसाईजीलाई नै किन लिनु पर्यो हैन? हुन त उहाँ प्रत्यक्ष रूपले देखिएको फिगर हो हैन, तर उहाँभन्दा चाहिँ नि बाहिरका पनि हुन सक्छन् नि कतैबाट परिचालित हैन, निर्वाचन हुन नदिने भनेर हैन। यस्तो बेलामा चाहिँ नि यस्ता छिटपुट घटनाहरू चाहिँ नि हुने गर्छन्।
यता धनुषाको बडहरी पुलमाथि शङ्कास्पद वस्तु पड्किँदा दुई बालबालिका घाइते भएका छन्। पुलमाथि राखिएको वस्तु हिँड्ने क्रममा खुट्टाले लाग्दा पड्किएको थियो, जसबाट उनीहरूको हात, खुट्टा र छातीमा सामान्य चोट लागेको छ। त्यसैगरी महोत्तरीको बर्दिवासमा पनि शङ्कास्पद वस्तु फेला परेको छ। बर्दिवास स्थित रातो पुलमा भेटिएको उक्त शङ्कास्पद वस्तुलाई नेपाली सेनाको बम डिस्पोजल टोलीले निष्क्रिय पारेको छ। उता पोखराको लेकसाइड स्थित एक होटल अगाडि झोलाभित्र शङ्कास्पद वस्तु भेटिएपछि सेनाको टोलीले डिस्पोज गरेको छ। त्यसैगरी सुरक्षा दृष्टिलाई नै मध्यनजर गरेर प्रतिनिधि सभा सदस्य निर्वाचन बिथोल्ने गतिविधिमा संलग्न 76 जनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले निर्वाचन विरोधी गतिविधिमा संलग्नलाई नियन्त्रणमा लिन थालेपछि 142 जना पक्राउ परे पनि अदालतको आदेशले 66 जना भने छुटिसकेका छन्। निर्वाचनको सुरक्षालाई थप प्रभावकारी बनाउन गृहमन्त्री ओमप्रकाश अर्याल आफै फिल्डमा निस्किएका छन्। उच्च अधिकारी सहितको टोली लिएर गृहमन्त्री अर्यालले मंगलबार ललितपुरको विभिन्न दुर्गम क्षेत्रको मतदान स्थलको अनुगमन तथा निरीक्षण गरेका छन्। निर्वाचनको तयारी र समग्र शान्ति सुरक्षाको अवस्था बुझ्न गृहमन्त्री अर्यालको टोली स्थलगत निरीक्षणमा निस्किएको हो। गृहमन्त्री अर्यालले यसअघि पनि विभिन्न जिल्ला पुगेर निर्वाचनको तयारीबारे जानकारी लिएका थिए।
त्यो चाहिँ बाँकी काम अब मतदान अधिकृतले नै गर्ने हो। उहाँले चाहिँ नेपाल प्रहरीको सहयोग लिएर गर्ने कुराहरू हो। त्यसको सबै ढाँचा नै त्यसैमा हामीले उल्लेख गरेका छौँ। 21 गते चुनाव हो। अब सम्पूर्ण चाहिँ तयारी यहाँसम्म पुगिसकेको छ। अब यो रोकिन्छ, यो चुनाव हुँदैन भनेर यस्तो अफवाह पनि मा पनि फेरि चाहिँ यसलाई पत्याएर यसलाई टेकेर फेरि चाहिँ प्रश्न जन्मिनु नै अलि त्यति उचित लागिरहेको छैन मलाई।
देशभरका 165 निर्वाचन क्षेत्रका उम्मेद्वारहरूको विवरण सङ्कलन, सुरक्षा थ्रेट, दुई वा दुई भन्दा बढी पक्षबीच हुन सक्ने झडपको आकलन र हुन सक्ने सम्भावित घटनाबारे विश्लेषणका आधारमा सुरक्षाकर्मी परिचालन गरिएको छ। अति संवेदनशील मतदान स्थल बाहेक चर्चित अनुहार उम्मेद्वार भएका निर्वाचन क्षेत्र र जिल्लाको सुरक्षाबारे छुट्टै योजनासहित व्यवस्था मिलाइएको छ। त्यसै अनुसार हाई प्रोफाइल उम्मेद्वारको भिडन्तले झापा 5 र सर्लाही 4मा चुनावी सुरक्षा कडा पारिएको छ। सुरक्षा संवेदनशीलतालाई मध्यनजर गर्दै स्थानीय प्रशासनले नेपाल प्रहरी, सशस्त्र प्रहरी, सेना र निर्वाचन प्रहरी सहित 9000 सुरक्षाकर्मी परिचालन गरेको छ। दुवै निर्वाचन क्षेत्रमा सम्भावित घटना न्यूनीकरण र पूर्व तयारीका लागि थप जनशक्ति परिचालन गरिएको छ भने नियमित गस्ती बाहेक सूचना सङ्कलन र निगरानीका लागि सादा पोसाकमा समेत प्रहरी खटाइएको छ। झापामा मात्र 22 जना वरिष्ठ अधिकृत सहित 755 जना अन्य दर्जाका गरी कुल 778 जना प्रहरी छन्। त्यसैगरी सर्लाहीमा 25 जना वरिष्ठ प्रहरी अधिकृत, 119 जना कनिष्ठ अधिकृत र 648 जना अन्य दर्जाका गरी कुल 702 जना प्रहरी परिचालन गरिएको छ। यसबाहेक अन्य सुरक्षा संयन्त्र समेत समन्वयात्मक ढङ्गले परिचालित छन्।
हिजोका दिनमा त ठुला राजनीतिक दलहरूको जसरी अभिव्यक्ति आउँथ्यो नि हैन, आजको मितिसम्म पनि चुनावको विश्वसनीय वातावरण चाहिँ बन्नै सकेको छैन, कसरी हामी निर्वाचनमा जाने भनेर बोल्नुहुन्थ्यो नि 2 हप्ता अगाडिसम्म पनि हैन। सरकारले आश्वस्त गर्यो, उहाँहरू पनि विश्वस्त हुनुभयो।
नेपाल सरकारले बनाएको एकीकृत सुरक्षा रणनीति जति भरपर्दो चाहिँ नि देखियो नि अहिले होइन, त्यसले गर्दा पनि सबैजना ठुलादेखि नयाँ दलहरू पनि अहिले चाहिँ नि आश्वस्त हुने वातावरणमा चाहिँ नि बसेको जस्तो मलाई लाग्छ। हेर्नुहोस्।
अब।
अति संवेदनशील मतदान केन्द्रमा सीसी क्यामेरा जडान भइरहेको र आवश्यक परे हेलिकप्टर पनि तयारी अवस्थामा राखिएको प्रहरीले जनाएको छ। काठमाडौँ प्रहरीले त आधुनिक ड्रोनसहित संवेदनशील मतदान स्थलको निरीक्षण पनि सुरु गरिसकेको छ। विगतका निर्वाचनमा केही जिल्लामा बुथ कब्जा, फर्जी मत, झडप र धाँधलीका घटना भएका छन्। सुदूरपश्चिमको बाजुरा जिल्लामा त 2048 यताका हरेक निर्वाचनमा यस्ता अवाञ्छित घटनाहरू हुँदै आएका छन्। 2079को प्रतिनिधि सभा निर्वाचनका क्रममा समेत त्यहाँ दुई युवाको मृत्यु भएको थियो। त्यसैलाई मध्यनजर गरेर अहिले त्यहाँ पनि ड्रोनबाट निरीक्षण गर्ने तयारी छ। देशभर 10,937 मतदान स्थल तोकिएकोमा सुरक्षा निकायले सामान्य, संवेदनशील र अति संवेदनशील गरेर तीन भागमा मतदान स्थलको वर्गीकरण गरेको छ। करिब 3600 मतदान स्थललाई अति संवेदनशील क्षेत्रमा राखिएको छ भने तिनको सुरक्षाको मूल जिम्मा नेपाली सेनालाई दिएको छ। मतदान स्थलको पहिलो घेरामा नेपाल प्रहरी, दोस्रोमा सशस्त्र प्रहरी र तेस्रो घेरामा नेपाली सेनाको टोली रहने गरी चारवटा घेरामा राखेर सुरक्षा दिने व्यवस्था मिलाइएको छ। यसका साथै राष्ट्रिय अनुसन्धान विभागको गुप्तचर टोली समेत खटिएको छ। चारवटै सुरक्षा सङ्गठनका सुरक्षाकर्मी बाहेक निर्वाचनका लागि भर्ना गरिएका 1,49,000 निर्वाचन प्रहरी समेत फिल्डमा खटिएका छन्। चारवटै सुरक्षा निकायले चर्चित केही निर्वाचन क्षेत्रमा नियमित सुरक्षा बाहेक थप छुट्टै निर्वाचन लक्षित कमान्ड टोली पनि खटाएका छन्।